ट्राफिक नियम छल्नेमाथि प्रविधिको छेकबार, तर कमी आएन सवारी दुर्घटनामा। माओवादी द्वन्द्वमा भन्दा सडक दुर्घटनामा ज्यान गुमाउनेको सङ्ख्या उच्च। ट्राफिकको अनुशासन पालनामा कडाई, राजस्व असुली कि दुर्घटना न्यूनीकरण। केही वर्ष अघिसम्म ट्राफिक नियम उल्लङ्घन गर्नेहरू प्रहरीको आँखा छलेर भाग्दा समात्न गाह्रो हुन्थ्यो। यसरी भाग्दा कतिपय चालक दुर्घटनामा परेका उदाहरण पनि थुप्रै छन्। प्रविधिको साथ नहुँदा ट्राफिक नियम पालना गराउन प्रहरीलाई सजिलो थिएन। अहिले भने अवस्था फरक छ। प्रविधिले प्रहरीलाई सघाएको छ र सवारी चालक पनि नियम उल्लङ्घन गरेर भाग्ने प्रवृत्ति घटेको छ। समग्रमा ट्राफिक नियम उल्लङ्घन गर्नेको सङ्ख्या नै घटेको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता विनोद घिमिरेका अनुसार पहिले ट्राफिक प्रहरी देख्दा मात्रै नियम मान्ने चालक अहिले अनुशासित हुँदै गएका छन्। चालकको अनुशासनमा आएको यो सुधार एकाएक भने होइन, यसमा ट्राफिकलाई प्रविधिले सघाएको छ। अहिले प्रहरीको आँखा छलेर भागे पनि क्यामेराले समातिहाल्ने प्रवक्ता घिमिरे बताउँछन्। काठमाडौँ र ललितपुर महानगरपालिका क्षेत्रभित्र आर्टिफिसियल इन्टेलिजेन्स फिचर भएका सीसीटीभी क्यामेरा जडान भएका छन्। यी क्यामेरामा नम्बर प्लेट र मानिसको अनुहार चिन्न सक्ने फिचर रहेको छ। यी क्यामेराले घटनासँग सम्बन्धित व्यक्ति तथा वस्तुको पहिचान र तिनीहरू कता गए, कसरी गए भन्ने दृश्य उपलब्ध गराउँछ। यीसँगै सहरी क्षेत्रमा राखिएका करिब 1000 सीसीटीभीले पनि चालकको निगरानी गर्छन्। प्रहरीका अनुसार कन्ट्रोल रुमबाट निगरानी गरिने सीसीटीभी क्रमशः एआईमा आधारित बनाउँदै लगिएको छ। यी क्यामेराको दृश्य कन्ट्रोल रुमबाट निगरानी हुँदै आएको छ। ती क्यामेराकै कारण नियम उल्लङ्घन गर्नेलाई बोलाएर कारवाही गर्न सम्भव भएको प्रवक्ता घिमिरे सुनाउँछन्। क्यामेराको डर त छँदैछ, चालकमा पनि सचेतना बढेको ट्राफिक प्रहरीको अनुभव छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी उपरीक्षक दीपक गिरी सचेतना र सडकको अवस्था सुधार हुँदा कारबाहीको सङ्ख्या घटेको बताउँछन्। नेपाल प्रहरीले चालकहरूको सुझाव अनुसार राजस्व उठाउन भन्दा सचेतनामा बढी ध्यान दिएकाले कारबाहीको सङ्ख्या घटेको जनाएको छ। त्यसो त पछिल्लो 10 वर्षको तथ्याङ्क हेर्ने हो भने ट्राफिक प्रहरीले जरिवानाबाट मात्रै 11 अर्ब 16 करोडभन्दा बढी रकम असुल गरेको छ। 1 करोड 77 लाख 44,651 पटकको कारबाहीमा यो राजस्व उठेको हो। आर्थिक वर्ष 80-81मा 22,91,000 सवारी चालक कारबाहीमा परेका थिए। त्यसको अघिल्लो वर्ष 24,85,000 सवारी कारबाहीमा परे। गत आर्थिक वर्ष जेठसम्मको तथ्याङ्क हेर्दा 13,77,000 मात्रै कारबाहीमा परेका छन्। प्रहरी प्रवक्ता घिमिरेले राजस्व उठाएको आधारमा कार्यसम्पादन मूल्याङ्कन गरिँदा कारबाही बढाइएको बताउँदै अहिले राजस्व उठाउने मात्र नभई मानिसहरूलाई जिम्मेवार बनाउने गरिएको उल्लेख गरे। कारबाहीको सङ्ख्या बढाउने भन्दा सचेतना बढाएर ट्राफिकको व्यवस्थापनतर्फ लागेको दावी गर्छन्। प्रहरीले सवारी तथा यातायात व्यवस्था ऐन 2049 अनुसार पहिलो पटक कसुर गर्नेलाई 500, दोस्रो पटक गर्नेलाई 1000 र तेस्रो पटक वा सोभन्दा बढी पटक गर्नेलाई 1500 रुपैयाँ जरिवाना लगाउँदै आएको छ। लाइसेन्स नभएको अवस्थामा 2000 रुपैयाँ जरिवाना लाग्छ। सवारी साधनको स्वरूप परिवर्तन गर्दा वा मोटरसाइकलले ठूला साइलेन्सर पाइप राखे पनि जरिवाना हुँदै आएको छ। सवारी ऐन 2049 अनुसार ट्राफिक सङ्केत वा इसारा उल्लङ्घन गरी सवारी चलाएमा, सवारी रोक्न निषेध गरिएको ठाउँमा रोकेमा, निषेध गरिएको ठाउँमा हर्न बजाएमा, गलत साइडबाट सवारी चलाएमा, एकतर्फी सडकमा विपरीत ठाउँबाट सवारी चलाएमा वा अवस्था ठिक नभएको सवारी चलाएमा कारवाही हुन्छ। यसैगरी राति बत्ती नबाली सवारी चलाएमा, मादक पदार्थ सेवन गरी चलाएमा, अरूलाई बाधा पुग्ने गरी सार्वजनिक स्थानमा सवारी साधन राखेमा जरिवाना तिर्नुपर्छ। त्यसबाहेक सवारी चलाउन निषेध गरिएको ठाउँमा चलाएमा, नम्बर प्लेट नराखी चलाएमा, हदभन्दा बढी वजनको सवारी चलाएमा, पेटी नबाँधी वा हेलमेट नलगाई चलाएमा, चालक अनुमति पत्र साथमा नराखी चलाएको अवस्थामा पनि जरिवाना लाग्छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार सबैभन्दा बढी कारबाही क्षमताभन्दा बढी यात्रु वा सामान ढुवानी गर्ने सवारी चालक परेका छन्। 5 वर्षको अवधिमा ओभरलोडमा कारबाही पर्ने 13,39,642 सवारी चालक रहेका छन्। त्यसबाट 1 अर्ब 23 करोड 83 लाख रुपैयाँ राजस्व सङ्कलन भएको छ। त्यसैगरी तीव्र गतिमा सवारी चलाएका कारण 3,14,100 जना कारबाहीमा परेका छन्। त्यसबाट 20 करोड 89 लाख रुपैयाँ राजस्व सङ्कलन भएको छ। मादक पदार्थ सेवन गरी सवारी चलाउने 3,03,796 जना रहेका छन्। उनीहरूबाट 31 करोड 70 लाख रुपैयाँ राजस्व सङ्कलन भएको छ। हेलमेट वा सिट बेल्ट प्रयोग नगर्ने चालक 3,19,174 रहेका छन्। त्यसबाट 20 करोड 9 लाख रुपैयाँ राजस्व सङ्कलन भएको छ। ग्रामीण क्षेत्रमा धेरै आम्दानी गर्ने लोभमा बस वा जीपका छतमा यात्रु राखेका कारण 44,397 चालक कारबाहीमा परेका छन्। यसबाट 4 करोड 2 लाख रुपैयाँ राजस्व सङ्कलन भएको छ। ट्राफिक प्रहरीले सहरी क्षेत्रमा मोबाइल फोन प्रयोगकर्ता र लेन अनुशासनमा पनि कारबाही गर्दै आएको छ। मोबाइल फोन प्रयोगकर्ता 52,858 जना कारबाहीमा परेका छन्। उनीहरूबाट 3 करोड 39 लाख रुपैयाँ सङ्कलन भएको छ। यसैगरी लेन अनुशासन उल्लङ्घन गर्ने 1,87,292 जना कारबाहीमा पर्दा ओभरटेक गर्ने 15,239 जना रहेका छन्। अन्य कारबाहीमा 67,85,210 जना रहेका छन्। नेपालमा 10 वर्ष चलेको सशस्त्र द्वन्द्वमा करिब 17,000 मानिस मारिएको तथ्याङ्क छ। सशस्त्र द्वन्द्वभन्दा बढी सडक दुर्घटनामा ज्यान गुमाउनेको सङ्ख्या बढी छ। यसमा चिन्ता र बहस भने खासै भएको छैन। पछिल्लो एक दशकको तुलनामा गत आर्थिक वर्षमा सबैभन्दा बढी सडक दुर्घटना भएका छन्। एक दशक अघि आर्थिक वर्ष 2071-72मा 14,837 सवारी दुर्घटना भएका थिए। 2080-81मा 35,404 दुर्घटना भए। त्यसैगरी गत आर्थिक वर्षको जेठ महिनासम्म 38,774 सवारी दुर्घटना भएको नेपाल प्रहरीको तथ्याङ्कले देखाउँछ। 10 वर्षमा 24,095 जनाले सवारी दुर्घटनामा परी ज्यान गुमाएका छन्। यो सङ्ख्या वार्षिक औसतमा 2400 भन्दा बढी हुन आउँछ। यस अवधिमा सवारी दुर्घटनामा परेर 51,248 जना गम्भीर घाइते भएका छन्। साधारण घाइते 1,49,262 जना रहेका छन्। 10 वर्षमा 2,59,000 सवारी साधन दुर्घटना भएका छन्। सरकारले ट्राफिक कारवाहीबाट वार्षिक करोडौँ रकम उठाउँछ, तर सडक सुरक्षामा भने खासै ध्यान दिएको पाइँदैन। दुर्घटनामा मानवीय त्रुटि नै बढी देखिन्छ। चालकको लापरवाही, मादक पदार्थ सेवन गरी सवारी चलाउनु, चालकमा थकाइ, तीव्र गति, सडकको अवस्था, क्षमताभन्दा बढी यात्रु बोक्नु र प्राविधिक कमजोरीलाई पनि सवारी दुर्घटना बढ्नुको मुख्य कारण मानिएको छ। काठमाडौँ उपत्यकामा मात्रै गत आर्थिक वर्षको जेठसम्म 6,410 सवारी दुर्घटना भएकोमा 155 जनाले ज्यान गुमाएका छन्। दुर्घटनामा 245 जना गम्भीर घाइते भएका छन्। यातायात विज्ञ आशिष गजुरेल ट्राफिक नियम उल्लङ्घन गर्नेलाई त्यसै छाड्दा अराजकता निम्तने खतरा देख्छन्। उनले कारवाही घटेका कारण दुर्घटना बढेको भन्न नमिल्ने बताउँछन्। चालकमा सचेतना बढेर कारवाही घटेको हुन सक्ने बताए। दुर्घटना बढ्नुमा मौसम, सडक तथा सवारी साधनको अवस्था पनि मुख्य कारक मान्छन्।